हेलो, गुड इभिनिङ एन्ड नमस्कार सबै साथीहरूलाई है। मेरो च्यानलमा स्वागत छ साथीहरू है, सबै साथीहरूलाई। अहिले चाहिँ साथीहरू यो कतारको है बेलुकाको 4 बज्न लागेको छ है। अब गर्मी चाहिँ अलिक कम्ती कम्ती हुँदै जाँदैछ है। घाम त टन्टलापुर लागेको छ होइन, तैपनि अलिक गर्मी निकै कम भइसकेको छ है। आज चाहिँ हाम्रो नेपालमा दसैँको नवमी है, ह्याप्पी नवमी सबै साथीहरूलाई है। अनि कहाँ कसरी कस्तो तरिकाले मनाइराख्नु भएको छ है, जहाँ जस्तो स्थितिमा भए पनि एकदम मजासँगले इन्जोय साथ मनाउनु होला है। अनि म चाहिँ साथीहरू आजको भ्लग चाहिँ है बिहान बेलुकाको समय अनि आफ्नै घरको छतमाथिबाट सुट गरिरहेको छु है। अनि आज चाहिँ मेरो छुट्टी पनि छ, त्यसैले गर्दाखेरि होइन, अनि भ्लगिङको लागि यसो बाहिर आएको छु। बाहिर जाने स्थिति अलिक छैन है। यो चाहिँ मेरो बाहिरी दृश्यहरू देख्नुहोस्, हेर्नुहोस् है। यो सबै सरर देखाएको छु क्यामेरा घुमाएर बाहिरको मेरो यो बस्ने कम्पाउन्डको एरिया है। रमाइलो छ बेलुकाको, घाम चाहिँ लागेको छ टन्टलापुर होइन, तैपनि अलिकति गर्मी चाहिँ अलिकति कम भएको छ। जे भए पनि आज अब अक्टोबर सुरु भएको छ है, फर्स्ट अक्टोबर फर्स्ट, अनि दसैँको अब महानवमी एकदमै रमाइलो साथ भइरहेछ है। यो दृश्यहरू सबै बाहिरी दृश्यहरू मेरो आफ्नो यो कम्पाउन्डको छतबाट भिडियो सुट गरिरहेको छु। साथीहरू जति पनि साथीहरूले मेरो भिडियो हेर्नुहुन्छ यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। त्यस्तै हो, यो बाहिरी दृश्यहरू देखाइरहेको छु यहाँबाट। अनि अब बाहिर जानलाई अब खासै आज पनि जान पाइएन है। अब आज एक दिन छुट्टी भएको, अब बाहिर जानलाई कहाँ जाने है, अब यस्तै छ। त्यसले गर्दाखेरि यतापट्टिबाट देखाइरहेको छु यो दृश्यहरू। अनि अब परदेशी लाइफ हेर्नुहोस् है, भने जस्तो छैन। अब एक दिन छुट्टी हुँदा पनि एकदमै खुसीको हुँदो रहेछ क्या। अब दिनरात ड्युटी गर्दा गर्दा होइन है, एक दिन छुट्टी हुँदा यसो बस्ने रेस्ट गर्ने साथीभाइसँग यसो अब दसैँको पहल छ, खसी ससी खाने होइन। तपाईँहरू के कस्तो तरिकाले मनाइराख्नु भएको छ दसैँ? फेरि पनि भन्न चाहेँ ह्याप्पी दसैँ है। यो बाहिर दृश्यहरू, यो सबै बाहिरको सिनहरू छ। अनि अब गर्मी अलिकति कम भएको महसुस भएको छ, त्यसले गर्दा छतमा आएको छु होइन, यहीँबाट दृश्यहरू देखाइरहेको छु, मेरो आफ्नो बसाइको दृश्यहरू छतबाट है। अनि अब त्यही हो साथीहरू है, दसैँ त आएको छ तर यसपालि अलिकति दुःखपूर्ण पनि छ होइन, मान्छेहरूलाई सोचे जस्तो छैन। तैपनि खुसी चाहिँ अब जसरी भए पनि खुसी चाहिँ हुनु पऱ्यो मान्छे भएपछि होइन। अब खुसीभन्दा ठुलो कुरो केही पनि छैन संसारमा होइन। त्यसले गर्दाखेरि जस्तो स्थितिमा भए पनि रमाउन सिक्नु पऱ्यो है, खुसी हुन सिक्नु पऱ्यो हामीले, त्यही हो है। अब जिन्दगीको निश्चित छैन कसैको पनि होइन, सबैको त्यही हो। त्यसले गर्दाखेरि खुसी हुन सिकौँ, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदम खुसीका साथ दसैँ मनाउनु होला है। फेरि पनि म दृश्यहरू देखाइरहेको छु बाहिरी। अब के गर्ने, अब यस्तै छ, बाहिर जान पाइएको छैन है भिडियो सुट गर्नको लागि। यतै उतै खिचेर भए पनि यसो सानोतिनो भिडियोहरू बनाउँदैछु होइन, छततिर आएको छु, घुम्दैछु। अनि अब खानासाना खाएर होइन, अब एकछिन बाहिरतिर छतको वातावरण कस्तो रहेछ बाहिरी, आजको घाम कतिको लागेको छ भनेर पनि यसो चेक गर्न पनि निस्किएको होइन। अनि सानो भिडियो पनि बनाउनु पर्यो भनेर बाहिर आएको छु है। कतारको वेदर अब चाहिँ गर्मी चाहिँ अब अलिकति निकै कम हुँदैछ है। आज अक्टोबर सुरु भएदेखि अब लगभग अक्टोबर 15-22 देखि चाहिँ अब निकै नै कम हुन्छ होइन। बिहान बेलुका चाहिँ नर्मल हुन्छ, दिउँसो त घाम लाग्छ, घाम लागे पनि तपाईँको अब त्यति साह्रो गर्मी हुँदैन है। अब चाहिँ अलिक 2-4 महिना अलिकति ठिक हुन्छ गल्फमा। अरू समय त गर्मी कति हो कति गर्मी है, गल्फमा बस्ने साथीहरूलाई थाहा छ होइन, एकदमै गर्मी, गर्मीले गर्दा कहीँ केही गर्न सकिँदैन है। अब एकदम खराब छ यहाँको वेदर, त्यसले गर्दाखेरि गाह्रो छ है। अनि तपाईँहरूले के कसरी मनाउनु भयो दसैँ है? अब नवमी, आज महानवमी अब सकिँदैछ।
अब साँझ भइसक्यो नेपालमा त है। भोलि बिहान टिको टालो गर्ने प्रोग्राम होइन, अब माइत मावल जाने रमाइलो गर्ने होइन। अहिले त झन् अब सामाजिक सञ्जालले गर्दाखेरि एकदमै आज भोलिको मान्छेहरूलाई एकदम सजिलो छ है रमाइलो गर्नको लागि, केही कुराको पनि अप्ठ्यारो छैन। यहाँदेखि हेर्नु त बाहिर सबै यो बाहिर मेरो एरिया हो है। यतापट्टि सबै यो गाडीहरू बाइकहरूको डेलिभरीको कम्पनी त्यहाँनिर छ, त्यहाँनिर त्यस्तो छ। त्यो पर घरहरू है। यो कम्पाउन्ड निकै एकदमै ठुलो छ कम्पाउन्ड। यतापट्टि छ घरहरू त्यत्तिकै है। यो घरहरू सबै कम्पनी बस्ने ब्याचुलर हो प्रायः जसो यहाँ बस्ने चाहिँ, फ्यामिलीवाला छैन है, सबै ब्याचुलर कम्पनीहरू बसेको छ। अनि त्यही हो साथीहरू होइन, आजको भिडियो चाहिँ यस्तै छ होइन। घरबाटै भिडियो बनाएर आएको छु। अब कतै पनि गइएन घुम्नलाई, आज छुट्टी थियो है मेरो, त्यसले गर्दाखेरि अब एउटा भिडियो भयो भने यसो बनाउन त होइन, भ्यू त जाँदैन है कहीँ पनि, जम्मा 10-20 भ्युज आउँछ। अब म जस्तै धेरै साथीहरू हुनुहुन्छ क्यारे है, अब मैले देखेको छु भ्युज नजाने। अब गर्न चाहिँ छोड्नु भएन होइन, जे जस्तो भए पनि मान्छेले कर्म गर्नु फलको आशा नगर्नु भन्छ नि मान्छेहरूले। तर हेर्नु न मान्छेहरू आफ्नो आफ्नो तालमा छन्। त्यही हो, कर्म गर्नु फलको आशा नगर्नु भन्ने एउटा उखान छ, त्यस्तै हो। युट्युबमा लागेर के के नै होला भनेर अलिकति गर्न खोजेको होइन, तर सोचे जस्तो नहुँदो रहेछ होइन, तैपनि गर्न छोड्नु भएन। बा कुनै दिन भइ पो हाल्ला कि भन्ने एउटा लक्ष्य हो होइन। अब यसमा केही खर्च केही छैन, अलिकति टाइम निकाल्नु मात्रै हो। त्यसले गर्दाखेरि भिडियो सुट गर्दैछु छतमा आएर साथीहरू है। जति पनि साथीहरू हेर्नुहुन्छ मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। अब त्यही हो, कन्टेन्टमा खासै केही छैन, यसो घुमेडुलेको भिडियो बनाएर हाल्दैछु होइन। अनि अब मेरो जस्तो धेरै साथीहरू हुनुहुन्छ भ्युज नआउने अनि अब डब्लुटी नपुग्ने होइन। मेन कुरो डब्लुटी रहेछ हेर्नुहोस् है साथी। अब सब्सक्राइबर त यसो उसो भइहाल्दो रहेछ, तपाईँको वाइटीको लागि चाहिँ डब्लुटीको लागि चाहिँ एकदम गाह्रो रहेछ है। त्यसको लागि पनि अब भिडियोहरू बनाउँदैछु, लाइभ बस्ने त्यस्तै यस्तै गर्ने होइन गरिँदैछ। त्यसले गर्दाखेरि त्यसरी नै चल्दैछ साथीहरू है। अनि जति पनि फेरि पनि भने होइन, जति पनि साथीहरूले हेर्नुहुन्छ भिडियो हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला है। अब भिडियो अन्त्य अन्त्यतिर छ है, धेरै लामो बनाउँदिनँ, अलिकति थोरै छोटो मिठो बनाएको छु होइन। अनि ह्याप्पी दसैँ है, ह्याप्पी महानवमी। आज चाहिँ होल भन्दाखेरि चाहिँ ह्याप्पी दसैँ अल है सबै साथीहरूलाई फेरि पनि भने, जहाँ जस्तो यस अवस्थामा हुनुहुन्छ होइन, हामी परदेशमा धेरै मान्छेहरू नेपाली प्रायः सबै परदेशमै छौँ होइन, म्याक्सिमम् परदेशमा हो, थोरै मात्रै नेपाल घरतिर होइन्छ होइन। त्यसले गर्दाखेरि विशेष गरेर परदेशी साथीभाइहरूलाई चाहिँ के भन्छु भने, अब जस्तो जस्तो अवस्था छ होइन, जे अवस्था छ त्यही खुसी हुनुपर्छ हामीले होइन। अब एकजनाको मात्रै होइन, सबैको यस्तै हो। त्यसले गर्दाखेरि ह्याप्पी दसैँ फेरि पनि खुसी साथ मनाउनु होला, स्वस्थ रहनु होला, मस्त रहनु होला है। अब दसैँको नाममा चाहिँ अब धेरै मदिरापान गरेर चाहिँ अब आफूलाई नोक्सान पराउने काम गर्नु हुँदैन होइन। ठिक्क तरिकाले खाने चल्ने मजासँगले गर्ने, त्यही हो साथीहरू है। त्यही भन्दै अब म चाहिँ भिडियो अब लगभग अन्तिम अन्तिम गर्ने बेला भएको छ है। अब भिडियोलाई इन्डिङ गर्न चाहन्छु है त। स्वस्थ रहनु होला, मस्त रहनु होला, खुसी रहनु होला होइन। सबैभन्दा ठुलो कुरो खुसी भन्दै म चाहिँ यो मेरो भिडियो है इन्डिङ गर्न चाहन्छु है त। Bye bye.